मैले चाहिँ यसमा यो वाला ब्रान्चमा गर्ने छु। सो those of who भर्खर जो जो आउनुभयो, सो हामीले लास्ट विकको भर्खरै हल्का मात्रै समराइज गरेको छु। अनि यो विक चाहिँ हामीले स्टेट म्यानेजमेन्टको बारेमा पढ्नेवाला छौँ इन फ्लटर। अनि although there are so many options like Riverpod, provider, bloc, etcetera etcetera, हामीले चाहिँ गेटएक्स युज गर्नेवाला छौँ। अनि we are gonna use GetX because यो चाहिँ एकदम लाइट वेट छ अनि बोइलर प्लेट कोडहरू पनि धेरै छैन अनि बुझ्नलाई नै अलिक धेरै नै सजिलो छ है। So it's very beginner friendly अनि हजुरले चाहिँ सुरुबाटै ध्यान दिनुपर्छ है यसको लागि चाहिँ। So what actually is state management है? सो let's say one राखौँ है। सो let's say मसँग चाहिँ अहिले यो एउटा टेक्स्ट छ वान भनेर, अनि यो एउटा बटन छ होइन। अनि यो वान भन्ने विजेटको चाहिँ अब मलाई चाहिँ वानको सट्टा मलाई यो बटन प्रेस गऱ्यो भने चाहिँ वानको सट्टा टू देखाउनु पऱ्यो अरे कि होइन, वानको सट्टा टू देखाउनु पऱ्यो, अनि फेरि गऱ्यो भने टूको सट्टा थ्री देखाउनु पऱ्यो, त्यस्तो गराउनु पऱ्यो अरे कि। त्यो भनेको चाहिँ के हो, वानको सट्टा टू देखाउनु भनेको चाहिँ स्टेट चेन्ज गर्नु हो कि। सो फर इक्जाम्पल म यहाँ एउटा बनाउँछु, int count is equal to 0 भनेर बनाउँछु है। अनि यहाँ चाहिँ म बनाउँछु काउन्ट डट स्ट्रिङ होइन। अनि यो वाला बटन प्रेस गरेँ भने चाहिँ म चाहिँ काउन्टलाई चाहिँ प्लस प्लस गर भन्छु होइन, प्रिन्ट काउन्ट। सो सुरुमा हेरौँ है, सुरुमा हाम्रो टेक्स्ट कति छ, 0 छ। अब यो एड गऱ्यो भने टेक्स्टको भ्यालु कति छ, 1 आयो, तर यहाँ चाहिँ चेन्ज भएन। किन चेन्ज भएन? किनकि हामीले यसको स्टेट ह्यान्डल गरेको छैनौँ। अनि स्टेट ह्यान्डल चाहिँ हामीले स्टेटलेस विजेटभित्र यत्तिकै गर्न मिल्दैन है। सो अब मैले फेरि बढाउँछु अनि 2 भएछ काउन्ट, त्यही नै देखेको छैन है, किनकि हामीले स्टेट ह्यान्डल गरेको छैनौँ। अब हजुरले यो गर्ने बित्तिकै फेरि देखिन्छ है। भनेको चाहिँ हजुरको चाहिँ नयाँ स्टेट रिफ्रेस हुनलाई चाहिँ एकचोटि एप चाहिँ फेरि रन गराउनै पर्छ है, एकचोटि एप चाहिँ फेरि हट रिलोड गर्नै पर्छ है, त्यो चेन्जेसहरू देखिनलाई चाहिँ कि। सो यो सबै कुरालाई चाहिँ हल्का सजिलो बनाउने अनि रिसोर्सेसहरू नि कम लाउनको लागि चाहिँ हामीले चाहिँ गेटएक्स भन्ने एउटा प्याकेज युज गरिन्छ है। प्याकेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पहिल्यैदेखि नै बनेको कोडहरू हो होइन, जुन चाहिँ लाइक पब्लिकली एभाइलेबल हुन्छ अनि डेभलपरहरूले आफूले चाहिएको बेला यो युज गर्न मिल्छ है, गेट प्याकेजहरू भनेको चाहिँ है। सो हामीले युज गर्ने भनेको गेटएक्स प्याकेज हो। अनि अब जस्तै यहाँ चाहिँ स्टेट चेन्ज भएको छैन होइन, यस्तो एकचोटि हट रिलोड गऱ्यो भने मात्रै स्टेट चेन्ज हुन्छ। सो यसलाई सल्भ गर्न चाहिँ गेटएक्स युज गरिन्छ है। अब हजुरहरूलाई क्वेसन आउन सक्छ, हामीले किन स्टेटफुल विजेट चेन्ज युज किन नगरे भनेर होइन। सो स्टेटफुल विजेटले के गर्छ भन्दाखेरि हजुरको लाइक यो डाटा चेन्ज गर्नलाई चाहिँ यो होल स्क्रिन नै चेन्ज, यो होल स्क्रिनलाई नै रिफ्रेस गराइदिन्छ कि, बुझ्नुभयो? जस्तो मलाई यो 5 को सट्टा 6 देखाउनु छ भने चाहिँ यो होल स्क्रिनलाई नै यहाँ एकचोटि रिलोड गरेर जस्तो गराउँछ कि। सो यो चाहिँ हल्का अहिले चाहिँ के मतलब भयो त नि त्यो होल स्क्रिन नै रिफ्रेस गरेको भन्ने जस्तो क्वेसन आउन सक्छ। बट होल स्क्रिन एउटा सानो कुराले चेन्ज गराउनलाई नि होल एप नै सुरुबाटै रिफ्रेस गराउनु भनेको त रिसोर्सेस राम्ररी युज नभए हो नि त। हजुरको यसले गर्दाखेरि चाहिँ हजुरको चाहिँ लाइक रिसोर्सेसहरू राम्ररी युटिलाइज भएन कि। सो त्यही भएर चाहिँ हामीले स्टेटफुल विजेटको सट्टा अल्टरनेटिभ प्याकेजेसहरू युज गरिन्छ, त्यही गेटएक्स प्रोभाइडरहरू टाइपको है। सो डिफ्रेन्स भनेको चाहिँ हामीले स्टेटफुल विजेट किन युज गरिन्न भन्दाखेरि स्टेटफुलले चाहिँ होल स्क्रिनलाई नै एकचोटि फेरि हट रिलोड गराउँछ टु सो the changes. अनि त्यो भनेको राम्रो उस होइन कि, राम्रो एप्रोच होइन। इन्स्टेड अफ that जुन विजेटलाई चेन्ज गराउने हो त्यसलाई मात्रै रिफ्रेस गराउनु is a better option के। सो त्यही भएर हामीले चाहिँ एक्सटर्नल प्याकेजहरू युज गरिएको है। ओके, सो प्याकेजेसहरूको बारेमा म हल्का बुझाइदिन्छु है। सो फ्लटरमा युज हुने प्याकेजहरूको चाहिँ हामीले pub.dev भन्ने वेबसाइटबाटै भेट्टाउन सकिन्छ है। लाइक कुन कुन प्याकेजहरू युज भयो, कुन कुन प्याकेजहरू पब्लिकली एभाइलेबल छन् भनेर चाहिँ हाम्रो pub.devबाट फेच गर्न सकिन्छ है। अहिले हामीले यो युज गर्ने भनेको गेट भन्ने प्याकेज हो है, होइन गेट भन्ने प्याकेज हो है। सो गेटएक्स भनेको चाहिँ एकदम पपुलर प्याकेज हो होइन। यसमा चाहिँ लाइक धेरै नै फिचर छ कि, जस्तै एउटा पेजबाट ल यहाँ हेर्नु त 15.2K छ र लाइक्स 150 पोइन्ट छ, डाउनलोड यति धेरै छ होइन। अनि यही भएर चाहिँ धेरै मान्छेले चाहिँ गेटएक्सहरू युज गर्छ कि। अनि स्टेट म्यानेजमेन्टको लागि मात्रै होइन, यसमा नेभिगेसन अनि डिपेन्डेन्सी कन्ट्रोलरहरूको कामहरू एकदम सजिलो हुन्छ कि। सो त्यही भएर धेरैले चाहिँ गेटएक्स युज गर्छ है। अब हामीले यो प्याकेज चाहिँ हाम्रो एपमा चाहिँ कसरी इन्टर गर्ने, सो त्यसको लागि चाहिँ नयाँ टर्मिनल खोल्नुहोस् होइन, अनि यहाँ लेख्नुहोस् फ्लटर पब एड, अब त्यो प्याकेजको नेम गेट भनेर बुझ्नुभयो, फ्लटर पब एड प्याकेजको नाम। सो म चाहिँ त्यो यहाँ पनि लेखिदिन्छु Flutter pub add package name भनेर। यो लेखेपछि हजुरको चाहिँ लाइक एभाइलेबल प्याकेजेसहरू कुन कुन प्याकेज हाल्ने हो त्यो प्याकेज चाहिँ हजुरकोमा इन्स्टल हुन्छ है। So Flutter pub add get गऱ्यो भने हजुरको चाहिँ गेट भन्ने प्याकेज हाम्रो यो कोड बेसमा आइसक्यो है। अनि प्रपरली हाम्रो कोड बेसमा युज हुने प्याकेजेसहरू चाहिँ कता लेखेको हुन्छ त, pubspec.yaml भन्ने फाइलमा है। सो हजुरले याद छ भने हामीले assets.images भनेर नि यहीँ डिक्लेयर गरेको थियौँ। सो अब चाहिँ हजुरको गेट भन्ने प्याकेज पनि यहाँ देखिसक्यो है। सो एपमा युज हुने जति सबै प्याकेजहरू हजुरको गेट भन्ने सबै प्याकेजेसहरू pubspec.yaml भन्ने फाइलमा हुन्छ है। सो म पछि क्वेसन गर्न सक्छु है pubspec.yaml चाहिँ किन चाहिन्छ भनेर। सो हजुरको चाहिँ अब गेटएक्स चाहिँ हजुरको प्रपरली सेटअप भइसक्यो है। सो अहिलेलाई चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा पेज बनाउँछु, लिभ बनाउँछु होइन, भ्युज बनाउँछु, अनि यहाँ चाहिँ नयाँ फाइल बनाउँछु, होम पेज भनेर बनाउँछु। यो चाहिँ हजुरको स्टेटलेस विजेट हुन्छ। सो अबदेखि हामीले युज गर्ने भनेको स्टेटलेस विजेट नै हो है, सबैले अहिले नै भन्दैछु, स्टेटफुल विजेट चाहिँ हामीले युज गरिन्न है। सो हजुरहरूले एसाइनमेन्टहरू गर्दाखेरि नि स्टेटफुल विजेटबाट नगर्नुहोस्, स्टेटलेसबाटै गर्ने है। होम पेज भनेर बनाऊँ। होम पेजले चाहिँ यहाँ चाहिँ स्क्याफोल्ड लिन्छ होइन, अनि एप बारमा चाहिँ एप बार लिन्छ, टाइटल राखौँ हामीले, टेक्स्ट राखौँ होम पेज। ओके, सो यहाँसम्म त बुझ्नुभयो होला, मैले नयाँ पेज मात्रै बनाएको हो, अनि त्यो पेजलाई चाहिँ main.dartबाट हालिदिएको मात्रै हो है। सो अब चाहिँ म हल्का डिजाइन बनाउँछु है। Body single child scroll view, single child scroll view किन राखिन्छ, यो भित्र बडीभित्रको एरियालाई चाहिँ स्क्रोलेबल बनाउन है। यसले चाहिँ लिन्छ हजुरको कल्युम, कल्युमले चाहिँ लिन्छ चिल्ड्रेन। सो यो भइहाल्यो। अर्को एउटा बटन बनाऊँ, फ्लोटिङ एक्सन बटन बनाऊँ है। सो फ्लोटिङ एक्सन बटन भन्ने कस्तो बटन हो, यहाँ देखिन्छ नि यो उडेको जस्तो बटन एजमा देखिने, त्यसलाई चाहिँ फ्लोटिङ एक्सन बटन भन्छ है। सो हजुरले चाहिँ अब स्टेटलेस के अरे हजुरले चाहिँ अब गेटएक्स युज गर्न चाहिँ के गर्नुपर्छ? सो हजुरहरूमध्ये कतिलाई थाहा छ एमभिसी मोडल भनेको? सो अब चाहिँ हजुरले अब if state manage गर्ने हो भने चाहिँ कन्ट्रोलरहरूसँग खेलाउनुपर्छ है। सो कन्ट्रोलर भनेको के हो भन्दाखेरि चाहिँ यो भ्यूमा देखाउने डाटाहरूलाई चाहिँ लाइक भ्यूमा देखाउने डाटाहरूलाई चाहिँ लाइक भ्यूमा डाटाहरू देखाउन हेल्प गर्ने छुट्टै क्लास हो कि है। सो त्यसरी बुझ्नुहोस्। सो मैले चाहिँ के गर्छु भन्दाखेरि नयाँ नयाँ फोल्डर बनाउँछु कन्ट्रोलर्स भनेर, अनि त्यसको भित्र चाहिँ एउटा नयाँ फाइल बनाउँछु होम पेज कन्ट्रोलर भनेर। सो मैले चाहिँ के गर्छु भन्दाखेरि एउटा एभ्री पेजको एउटा छुट्टा छुट्टै सबै छुट्टा छुट्टै नै सबै छुट्टा छुट्टै कन्ट्रोलरहरू बनाउँछु कि। सो अहिले मसँग होम पेज छ भने होम पेज कन्ट्रोलर बनाउँछु, if login page थियो भने लगइन पेज कन्ट्रोलर बनाउँछु। अनि यस्तो गऱ्यो भने चाहिँ कोड चाहिँ एकदम क्लिन देखिन्छ कि होइन। अनि मेथडहरू यता यता र उता जताततै छिरलिएर राख्दैन कि।
क्लिन स्ट्रक्चरमा हुन्छ है। सो कन्ट्रोलरहरू भनेको चाहिँ अहिलेलाई म कसरी बुझाउँ, Controllers in MVC. Okay, the controller acts as an intermediate interacting with model data, selecting the approach to view data. Okay, मैले भने जसरी हजुरको अगाडि स्क्रिनमा देखाउने डाटालाई चाहिँ स्क्रिनमा देखाउने डाटालाई रेन्डर गराउन हेल्प गर्ने क्लासहरूलाई चाहिँ कन्ट्रोलर भनिन्छ है। सो अहिलेलाई चाहिँ हामीले एउटा अहिले चाहिँ होम पेज कन्ट्रोलर बनाए होइन। सो यत्तिकै लेख्नु हुँदैन है, होम पेज कन्ट्रोलर यस्तो गरेर बनाउने होइन है। हामीले सिन्स गेटएक्स युज गर्दैछौँ, सो होम पेज कन्ट्रोलरले चाहिँ गेटएक्सलाई चाहिँ एक्सटेन्ड गर्छ है। सो if ओओपीको कन्सेप्टहरू हजुरलाई अलिकति थाहा छ भने चाहिँ एक्सटेन्ड, इम्प्लिमेन्ट्स, यो किवर्डहरूको फङ्सन चाहिँ हजुरलाई थाहा हुन्छ है। ओके, सो मैले यहाँ कन्ट्रोलर त बनाएँ, अब यो कन्ट्रोलर हजुरको होम पेजमा चाहिँ कसरी लिएर आउने, त्यसको लागि चाहिँ ठ्याक्कै हो यहाँ लेख्नुपर्छ है। Final C is equal to get dot put home page controller भनेर यस्तो लेख्नुपर्छ है। सो यो गेट डट पुट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो स्क्रिनमा चाहिँ होम पेज कन्ट्रोलर भन्ने क्लासलाई चाहिँ लिएर आइज है भनेको मात्रै हो कि। सो हजुरले चाहिँ अब डाइरेक्टली होम पेज कन्ट्रोलरमा भएको डाटाहरू चाहिँ हजुरले डाइरेक्टली यस्तो गरेर चाहिँ यहाँ देखाउन मिल्छ कि है। सो अहिले त्यति नै बुझ्नुहोस्, गेट डट पुटको काम भनेको चाहिँ होम पेज कन्ट्रोलरलाई चाहिँ यतापट्टि भ्यूमा लिएर आएको है, to bring home page controller in the view भनेर है। सो यो फाइनल सी भनेको चाहिँ के हो भन्दाखेरि सिन्स गेट डट पुट चाहिँ सधैँ नै कन्सट्यान्ट हुन्छ अनि यसको चाहिँ इभन दो यसको भित्रको डाटा चेन्ज भयो भने यो एज अ क्लास चाहिँ कहिले चेन्ज हुँदैन नि त। सो हामीले चाहिँ फाइनल भन्ने किवर्ड युज गरिन्छ है। सो म अहिले यहाँ बनाउँछु integer count is equal to 0 भनेर है। सो यो त हजुरलाई थाहा छ, मैले एउटा सिम्पली यो एउटा यो मेथड मात्रै बनाएँ, यो एउटा भेरिएबल मात्रै डिक्लेयर गरेँ है। सो मैले अब यो युज गर्नलाई चाहिँ डाइरेक्ट काउन्ट भनेर लेख्न मिल्दैन कि, बुझ्नुभयो? डाइरेक्ट काउन्ट भनेर लेख्न मिल्दैन। मैले अब यो युज गर्नलाई चाहिँ यसको इन्स्ट्यान्स बनाएको छु नि त, मैले होम पेज कन्ट्रोलरको इन्स्ट्यान्स बनाएको छु नि त सी भनेर। So C dot count भनेर हुनुपर्ने हो, रोक्नु एकछिन है। C dot count dot to string, किन लिएन सी भनेर? Okay, the argument in dot to string, यसलाई हल्का स्टाइल दिन्छु म, style, font size is equal to 32, font weight is equal to font weight dot W. So अनि यसलाई चाहिँ म तपाईँको सेन्टरमा ऱ्याप गरिदिन्छु है। सो बुझ्नुभयो नि हजुरले होइन? मैले यहाँ सुरुमा चाहिँ होम पेज कन्ट्रोलरको एउटा इन्स्ट्यान्स बनाएँ, सी भन्ने भेरिएबलमा स्टोर गरिदिएँ, अनि त्यो होम पेज कन्ट्रोलरभित्रको चाहिँ यो डाटालाई देखाउनलाई चाहिँ मैले चाहिँ सी डट काउन्ट गर्छु है। ओके, सो अब म यहाँ एउटा मेथड बनाउँछु, भोइड इन्क्रिज काउन्ट भनेर है। सो यसमा मैले के गर्छु भन्दाखेरि count is equal to count plus 1 होइन। सो यो त सबैले बुझ्नुपर्छ यो के गरेको भनेर, the count is count भनेर लेखिदिउँ होइन। ओके, सो अब मलाई यो मेथड चाहिँ मलाई यहाँ चाहियो अरे होइन, यो प्रेस गर्दाखेरि चाहिँ मलाई यो मेथड कल हुनु पऱ्यो अरे के। सो त्यति बेला चाहिँ मैले के गर्छु, अन प्रेस गर्दाखेरि के छ, सी डट इन्क्रिमेन्ट भनेर इन्क्रिमेन्ट हो यो गरिदिन्छ है। अबदेखि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ भ्यूमा चाहिँ यो लजिकवाला काम चाहिँ भ्यूमा कहिले राखिन्न है।
सो भेरिएबल डिक्लेयर गर्न होस् या लजिकको काम होस्, सो भेरिएबल डिक्लेरेसन अनि तपाईँको लजिकको वर्क अनि एपिआई कल्स अनि हजुरको try catch statement, error handling, त्यो सबै काम चाहिँ हामीले कन्ट्रोलरमा गर्नेवाला छ है। अगाडिको भ्यू भनेको चाहिँ हजुरको सिर्फ भ्यूको लागि मात्रै हुनेछ है। डाटा म्यानिपुलेसन यताउता केहीको लागि युज गर्नु हुँदैन है। भ्यू चाहिँ सबै भेरिएबलहरू हजुरको अब कन्ट्रोलरमा डिक्लेयर गर्नुपर्छ। सो अब मैले यो गरेँ, यहाँ चाहिँ सी डट इन्क्रिमेन्ट काउन्ट भनेर बनाइदिइसकेँ होइन। हजुरको अब यो प्रेस हुँदाखेरि यो इन्क्रिज काउन्ट भन्ने फङ्सन कल हुन्छ। सो यो कल भएछ कि नै भेरिफाई गर्न प्रेस गरौँ। The count is 1, the count is 2, the count is 3। यो काम गरिरहेछ, तर हजुरले हेर्न सक्नुहुन्छ यो माथिपट्टिको भ्यालु चेन्जै भएको छैन होइन। अघि पनि 0 थियो, अहिले पनि 0 छ। अब त्यसको त्यो चेन्ज भएको छ कि नै भनेर एकचोटि भेरिफाई गर्न यो हट रिलोड भन्ने प्रेस गर्नुहोस्। ओके, भेरिएबलमा चेन्ज त भएको छ तर यहाँ चाहिँ रिफ्लेक्ट भएको छैन है। रिफ्लेक्ट हुनलाई एकचोटि यो स्क्रिन रिफ्रेस हुनै परेको छ है। सो यो त हामीले डिजायर गरेको एप्रोच होइन। अब यसको लागि चाहिँ गेटएक्स बल्ल युज गर्छ है। सो गेटएक्स चाहिँ इफ हजुरलाई चाहिँ गेटएक्स युज गर्नलाई चाहिँ हजुरले अहिले चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि हामीले यो भेरिएबललाई चाहिँ अब्जर्भेबल बनाइन्छ है। त्यो भनेको यो भेरिएबलमा चेन्जेसहरू आउने बित्तिकै यता भ्यूमा नि रिफ्लेक्ट होस् भनेर चाहिँ अब्जर्भेबल बनाइन्छ है। सिर्फ यो भेरिएबलमा चाहिँ यो भेरिएबलमा डाटा चेन्ज हुने बित्तिकै हामीलाई नोटिफाई होस् के त्यो गरिन्छ है। त्यसको लागि चाहिँ के छ सिन्ट्याक्स भन्दाखेरि इफ हामीले आरएक्स इन्ट युज गर्दैछौँ भने इफ हामीले इन्ट युज गर्दैछौँ भने होइन आरएक्स इन्ट भनिन्छ होइन। अनि अब हजुरलाई चाहिँ यो जेरोलाई चाहिँ अब्जर्भेबल, त्यति बेला चाहिँ 0.obs बुझ्नुभयो। सो हल्का ओभरवेल्मिङ लाउन सक्छ, म यहाँ कमेन्ट लेख्दैछु for making the variable observable. Observable भनेको के हो? हजुरको चाहिँ यो भेरिएबलमा डाटाहरू चेन्ज हुने बित्तिकै हामीलाई नोटिफाई होस् भनेर चाहिँ थाहा हुनलाई चाहिँ बनाएको भेरिएबल हो है। सो यो भेरिएबल चाहिँ अब हामीले कसरी यत्तिकै युज गर्नु मिल्दैन कि हजुरको ल होम पेजमा यहाँ इस्यु आउनुपर्ने हो, आएन त। So c dot count dot value गर्नुपर्छ है सधैँ है। अब if observable बनाएको छ भने भ्यालु बनाउनु पर्छ, भ्यालु गर्नुपर्छ, डाइरेक्ट टु स्ट्रिङ त्यस्तो लेख्न मिल्दैन है। सो अब चाहिँ हजुरको चाहिँ यो चेन्जहरू देखिनु पऱ्यो है। यो प्रेस हुँदाखेरि 4 हुनु पऱ्यो। ए ओके ओके, सो यहाँ त हजुरले अब्जर्भेबल त बनाउनु भयो होइन। अब त्यो कुरा चाहिँ हजुरले यतापट्टि रिफ्लेक्ट गराउनलाई चाहिँ ओबिएक्स भन्ने विजेटमा ऱ्याप गर्नुपर्छ है। ओबिएक्स यस्तो गर्ने है, रिटर्न गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। ल काम गर्यो नि होइन। सो यो ओबिएक्स चाहिँ किन ओबिएक्स लेखेको त? OBX to reflect OBS observable variable observable variable changes. So हामीले if OBS भनेर चाहिँ एउटा भेरिएबल बनाइएछ अनि त्यो भेरिएबलको स्टेट चेन्ज भएको हेर्नु छ भने चाहिँ त्यसलाई सधैँ ओबिएक्स भन्ने फङ्सनमा चाहिँ युज गर्नुपर्छ है। तर हजुरले अब ओबिएक्स बनाउनु भयो होइन, ओबिएक्स यसरी बनाउनु भयो अनि रिटर्न गर्दाखेरि डाइरेक्ट टेक्स्ट डाटा टेक्स्ट विधान भनेर लेख्नु पऱ्यो होइन। यति बेला चाहिँ फेरि इरर फाल्छ है, किनकि यो टेक्स्ट विधानमा चाहिँ कुनै नि अब्जर्भेबल भेरिएबल छैन नि त। सो यति बेला चाहिँ the improper use of getX has been detected भनेर लेख्छ है। इम्प्रोपर युज अफ गेटएक्स भन्ने बित्तिकै के बुझ्नुहोस् भन्दाखेरि हजुरले चाहिँ ओबिएक्स फङ्सनको भित्र अब्जर्भेबल भेरिएबलवाला केही युज नै गर्नुभएको छैन, सो यो इरर आएको भनेर बुझ्नुहोस् है। सो अहिले चाहिँ यो फालिदिन्छु। ल अब हजुरले हेर्नु सक्नुहुन्छ 1 2 3 4 हजुरको चेन्जेसहरू रिफ्लेक्ट भइसक्यो कि। अब हजुरको चेन्जेसहरू कसरी रिफ्लेक्ट भएको छ भन्दाखेरि यसलाई सिन्स हामीले ओबिएक्समा यो विजेटलाई मात्रै ऱ्याप गरेछौँ नि त, सो यसलाई मात्रै यो विजेट मात्रै रिफ्रेस भएको छ कि तलपट्टि केही नै रिफ्रेस हुँदैन कि। सो हजुरले टेक्स्ट लेख्नुहोस्, this is the count one लेख्नुहोस् होइन। ल है, हेर्नु त माथिको मात्रै चेन्ज हुन्छ कि तलको कहिले नै चेन्ज हुँदैन है। सो जे कुरालाई हजुरले अब्जर्भेबल राख्नुभएको छ त्यो कुरा मात्रै चेन्ज, त्यो भेरिएबल मात्रै चेन्ज हुन्छ है। अनि अब्जर्भेबल चाहिँ टेक्स्टमा मात्रै, ओबिएक्स चाहिँ टेक्स्टमा मात्रै हुँदैन कि हजुरले ओबिएक्स चाहिँ कल्युम सेन्टर सब विजेटको माथि ऱ्याप गर्न मिल्छ। अनि त्यो चाहिँ जबसम्म काम गर्छ तबसम्म काम गर्छ जबसम्म त्यसको भित्र अब्जर्भेबल भेरिएबलहरू हालिन्छ है, तबसम्म मात्रै काम गर्छ है। सो यो चाहिँ हजुरको बेसिक एउटा फ्लटरको स्टेट म्यानेजमेन्टको एक्जाम्पल हो है। सो म यो एकचोटि फेरि सर र भनिदिन्छु है। सो सुरुमा चाहिँ हामीले चाहिँ स्टेटफुल विजेट भन्ने हुन्छ, त्यसमा चाहिँ लाइक स्टेट चेन्ज भएको चाहिँ राम्रो रिफ्लेक्ट हुन्छ, तर सिन्स होल पेज नै रिफ्रेस भएको कारणले हामीले त्यो चाहिँ युज गरिन्न। अनि त्यसको अल्टरनेटिभको रूपमा चाहिँ हामीले चाहिँ गेटएक्स भन्ने प्याकेज युज गरिन्छ है। अनि प्याकेज भनेको के हो? प्याकेज भनेको चाहिँ पब्लिकली एभाइलेबल कोडहरू हो जुन चाहिँ फ्लटर पब डेभ भन्ने वेबसाइटमा पाइन्छ है। अनि प्याकेजहरू एड गर्न हामीले कुन कमान्ड लेखिन्छौँ? फ्लटर पब एड प्याकेजको नेम यो लेखिन्छ है प्याकेजहरू एड गर्न। अनि जुन पनि प्याकेजहरू एड गर्न नि यही लेखिन्छ है, फ्लटर पब एड अनि प्याकेजको नेम भनेर लेखिन्छ है। सो अब चाहिँ हामीले प्याकेजहरू एड गर्नसम्म बुझ्यौँ। अब चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कन्ट्रोलरको काम चाहिँ के हो भनेर बुझ्नुपर्छ है। सो कन्ट्रोलरहरू भनेको चाहिँ हेल्पर क्लासहरू हो जसले चाहिँ हाम्रो भ्यूमा चाहिँ डाटाहरू रेन्डर गर्न हेल्प गर्छ है। सो हाम्रो चाहिँ लजिकको काम अनि भेरिएबल डिक्लेरेसनको कामहरू सबै चाहिँ हाम्रो यो हाम्रो सबै त्यो सबै चाहिँ हाम्रो यो कन्ट्रोलरभित्र लेखिन्छ है त्यो सबै कोडहरू है। अब कन्ट्रोलर बनाउनु भयो अनि हामीसँग अगाडिको पेज पनि भयो, त्यो दुइटालाई लिङ्क गर्न चाहिँ हामीले गेट डट पुट भनेर चाहिँ युज गरिन्छ है। गेट डट पुटले चाहिँ हाम्रो होम पेज कन्ट्रोलरको नयाँ इन्स्ट्यान्स चाहिँ यो सी भन्ने भेरिएबलमा एसाइन गरिदिन्छ है। अनि अब हजुरले चाहिँ त्यो सी भन्ने त्यो कन्ट्रोलरभित्र भएको यो भेरिएबलहरूलाई युज गर्न चाहिँ सी डट भेरिएबल नेम, अनि इफ त्यो भित्रको फङ्सनहरू युज गर्न छ भने सी डट त्यो फङ्सनको नेम त्यसरी कल गर्ने हो है। अनि अब चाहिँ हाम्रो मेन आउँछ स्टेट म्यानेजमेन्टको पार्ट। स्टेट म्यानेजमेन्ट गर्न चाहिँ कसरी गरिन्छ भन्दाखेरि हामीले चाहिँ जुन भेरिएबलको स्टेट पछि गएर चेन्ज हुन्छ जस्तो लाग्छ त्यो भेरिएबललाई सुरुमा चाहिँ हामीले अब्जर्भेबल बनाइन्छ। सो अब्जर्भेबल बनाउन if integer छ भने आरएक्स इन्ट बनाइयो, if string छ भने आरएक्स स्ट्रिङ बनाउन सकियो होइन, इफ बुल छ भने आरएक्स बुल, त्यसरी धेरै नै टाइपहरू छ। सो त्यो टाइपहरू पछि पछि हामीले एक्सप्लोर गर्दै जान्छौँ है। सो अगाडि हामीले चाहिँ आरएक्स भनेर लेखिन्छ, पछाडि चाहिँ अब्जर्भेबल हामीले सिन्स अब्जर्भेबल बनाउन लाग्छौँ, सो पछाडि चाहिँ हामीले ओबिएस भनेर लेखिन्छ है। अनि यो भेरिएबललाई चाहिँ हजुरले चाहिँ कसरी युज गर्ने भन्दाखेरि सिन्स ओबी अब्जर्भेबल बनाइएको छ नि त, त्यसलाई त्यसको स्टेट म्यानेजमेन्ट, त्यसको स्टेट चाहिँ मजाले ट्र्याक गर्नलाई चाहिँ ओबिएक्स भन्ने विजेट फङ्सनले चाहिँ ओबिएक्स भन्ने विजेट फङ्सनको हेल्पबाट गरिन्छ है। ओबिएक्सले चाहिँ सधैँ एउटा विजेट रिटर्न गर भनेर भनिरहेको हुन्छ। सो यो केसमा चाहिँ हामीले टेक्स्ट भन्ने विजेट रिटर्न गरेका छौँ अनि यो टेक्स्टमा आउने सबै स्टेट चेन्जेसहरू चाहिँ हामीले यहाँ मजाले देख्न सकिन्छ है। सो गेट डट पुट जसरी हाम्रो गेट डट फाइन्ड पनि हुन्छ डिपेन्डेन्सीहरू इन्जेक्ट गर्नको लागि, गेट डट पुटले चाहिँ होम पेज कन्ट्रोलरको नयाँ इन्स्ट्यान्स बनाइदिन्छ फर्स्ट टाइम, अनि गेट डट फाइन्डले चाहिँ इफ नयाँ इन्स्ट्यान्स अलरेडी छ भने चाहिँ त्यही युज गर्छ, अदरवाइज सायद नयाँ नत्र नयाँ इन्स्ट्यान्स बनाउँछ है। सो अहिलेसम्मको कोड चाहिँ म पुस गरिदिन्छु, हजुरहरूले एकचोटि यो ट्राई गर्नुहोस्, यो पेज बनाउन ट्राई गर्नुहोस्, अनि त्यो पछि चाहिँ हजुरले चाहिँ ओके सो यो कोड म पुस गरिदिन्छु। अब मैले यहाँ चाहिँ इन्क्रिमेन्टवाला बनाइहालेँ के अरे, हजुरहरूले चाहिँ अब डिक्रिमेन्टवाला बनाउनुहोस् है। सो यो अर्को बटन if so अर्को अझै एउटा बटन बनाउनुहोस्, यहाँ चाहिँ एलिभेटेड बटन भनेर अर्को बटन बनाउनुहोस्। अनि त्यो बटन प्रेस गर्दाखेरि चाहिँ यो यसको काउन्ट चाहिँ डिक्रिज हुनु पऱ्यो है। सो त्यो गर्दै गर्नुहोस् त हजुरहरूले। म 5 मिनट्सको टाइम दिन्छु, त्यो पछि सक्नुभयो, त्यो पछि नै कसैले पोस्ट गर्नु भएन भने म आफै गरिदिन्छु है। सो मैले मेरो रिपोमा पुस गरिदिएको छु, प्लिज कसैले कन्फ्युजन छ अनि यो कोडहरू सबै चाहिन्छ भने चाहिँ त्यो रिपोमा गएर हेर्नुहोस् है। अब चाहिँ म हजुरलाई 5 मिनट्सको टाइम दिन्छु। हजुरले चाहिँ मैले चाहिँ अहिले इन्क्रिमेन्टवाला फङ्सन बनाएँ नि, त्यसरी नै हजुरले डिक्रिमेन्टवाला फङ्सन बनाउनुहोस् अनि त्यसरी नै हजुरले डिक्रिमेन्टवाला फङ्सन बनाउनुहोस् अनि पोस्ट गर्नुहोस् है। इफ हजुरले त्यो डिक्रिमेन्टवाला गर्नुभयो भने चाहिँ रिसेटवाला फङ्सन नै बनाउनुहोस् है। रिसेटवाला बटन बनाएर रिसेटवाला फङ्सन पनि बनाउनुहोस्। इफ कसैलाई केही कन्फ्युजन छ भने प्लिज let me know है।
ओके, सो मैले यहाँ सल्युसन यहाँ हालिदिएको छु। मैले रोमा चाहिँ डिक्रिज, रिसेट, रिसेटले किन काम गरेको छैन? सो रिसेट, इन्क्रिज, यो सबै फङ्सनहरू हालिदिएको छु। यो चाहिँ रोमा छ अनि यसरी गरिदिएको छ है। सो अब हामी अझै अर्को एउटा यहाँ इक्जाम्पल हेर्नेछौँ, लाइक फेभरेटवाला आइकन चेन्ज गरेकोवाला इक्जाम्पल हेर्नेछौँ है। सो सुरुमा चाहिँ अब हामीले चाहिँ सो लाइक रोक्नु है। सो म चाहिँ हजुरलाई एउटा इक्जाम्पल देखाउँछु है। हार्ट भनेर एउटा, ओके, सो यो कपी गरौँ। कसरी कपी गर्छ यहाँ? फ्री वाला रोक्नु है, म एउटा आइकन लिएर आउँछु। सो मैले चाहिँ एउटा आइकन लिएर आएको छु, हार्ट भन्ने आइकन लिएर आएको छु है। सो हाम्रो नर्मली इ कमर्सहरूमा हुन्छ नि add to favourite, add to cart यस्तोवाला हुन्छ नि। जस्तै मसँग चाहिँ यो एउटा आइकन छ, यसमा फिड हालौँ। ओके, सो एउटा ल मानौँ हामीसँग इन्स्टाग्रामको पोस्ट छ होइन, अनि इन्स्टाग्राममा पनि हजुरको लाइक एउटा लाइक बटन हुन्छ नि, अनि लाइक बटन क्लिक गरेपछि त्यसको चाहिँ अब सुरुमा चाहिँ बोर्डर्ड हुन्छ होइन, लाइक यस्तोवाला हुन्छ होइन, सुरुमा यस्तो डिजाइनको हुन्छ, त्यो प्रेस गर्ने बित्तिकै त्यसको डिजाइन चेन्ज भएर यस्तो हुन्छ नि त होइन। यो चाहिँ अब यसलाई चाहिँ कसरी हामीले रेप्लिकेट गर्ने फ्लटरमा म त्यो सिकाउँछु है। सो हजुरले यहाँ चाहिँ दुईवटा स्टेट छ कि is liked भन्ने एउटा भेरिएबल छ, त्यो चाहिँ कि ट्रु भयो भने चाहिँ रेड कलरको देखाउने, फल्स भयो भने चाहिँ यो नर्मलवाला एसभिजी देखाउने कि, यति मात्रै ह्यान्डल गर्ने हो कि हाम्रो काम चाहिँ है। सो ट्रु छ भने चाहिँ रेड कलरको आइकन, अदरवाइज फल्स या अरू के छ भने चाहिँ यो आउटलाइनवाला देखाउने है। सो यहाँ चाहिँ दुईवटा मात्रै कन्डिसन छ नि त, ट्रु कि फल्स भनेर। सो हामीले चाहिँ बुलियनवाला अब्जर्भेबल भेरिएबल बनाउँछ है। सो आरएक्स बुल चाहिँ is liked is equal to सुरुको स्टेट चाहिँ के राख्ने हामीले फल्स भनेर बनाउँछौँ है। सो भोइड गरौँ अनि टगल लाइक स्ट्याटस भनेर चाहिँ एउटा फङ्सन बनाऊ है। सो यसले चाहिँ के गर्छ, is लाइकको भ्यालु चाहिँ is like dot भ्यालुमा चाहिँ हामीले के राख्छौँ भन्दाखेरि is liked भनेर यस्तो गर्छौँ है। सो त्यो यो फङ्सनको काम भनेको के हो भन्दाखेरि यदि is लाइकको भ्यालु ट्रु छ पहिला भने चाहिँ अब चाहिँ फल्स हुन्छ, if falls छ भने ट्रु बना भनेको है यो चाहिँ है यो फङ्सनको काम। सो यो चाहिँ कसरी ह्यान्डल हुन्छ म यहाँ देखाउँछु। सो सुरुमा चाहिँ एउटा साइज बक्स बनाऊँ है, यसको हाइट चाहिँ दियो 50 दिउँ, यसको तल चाहिँ लेखौँ आइकन भनेर लेखौँ, icons dot heart. So favourite, okay, so यो छ है। सो हजुर लेख्न सक्नुहुन्छ सुरुको स्टेट चाहिँ यो छ है। ओके, सो अब चाहिँ हामीले यसको स्टेट चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भन्दाखेरि ओबिएक्स बनाउनु पर्यो होइन। सिन्स हामीले चाहिँ त्यो is लाइक्डको भ्यालु चाहिँ ट्रु हो कि फल्स हो त्यसको आधारमा चाहिँ हामीले आइकन देखाउँदैछौँ। So if c dot is liked dot value भन्यो भने चाहिँ if is लाइकको भ्यालु ट्रु छ भने चाहिँ हामीले चाहिँ यसलाई लगेर यहाँ टाँस्थ्यौँ, तर रिटर्न भन्ने स्टेटमेन्ट लेख्नुपर्छ, आउटलाइनको सट्टा फेभरेट भनेर हुन्छ है। Else return icons dot favourite border. So यसले के गर्दैछ त, is लाइकको भ्यालु ट्रु छ भने चाहिँ, ल if confusion हुन्छ भने चाहिँ यस्तो गरिदिउँ न त। सो is लाइकको भ्यालु ट्रु छ भने चाहिँ फेभरेटवाला आइकन देखा, नत्र फेभरेटवाला आइकन तर बोर्डरवालामा देखा भनेछ। अहिले हाम्रो कन्डिसन के छ, is लाइकको भ्यालु फल्स छ, सो बोर्डरवाला देखा। अब यसको भ्यालु ट्रु राखिदियो भने चाहिँ अब चाहिँ यसको यो फिल्डवाला देखाउनु पऱ्यो है। सायद यसको कलर पनि चेन्ज गर्नु मिल्छ होला, कलर्स डट रेड भनेर नमिल्दो रहेछ। ए ओके, मिल्छ मिल्छ, रोक्ने कलर्स डट रेड। ल okay, so as you can see सुरुमा चाहिँ हामीले आरएक्स बुल भनेर एउटा भेरिएबल बनायो अनि त्यसको चाहिँ हामीले is like भनेर स्ट्याटस छ। यो स्ट्याटस कि ट्रु हुन्छ कि फल्स हुन्छ, त्योभन्दा अरू केही नै हुँदैन है। Is लाइकको भ्यालु ट्रु छ भने चाहिँ आइकन बटन देखा, फेभरेटवाला आइकन बटन देखा अनि त्यसको कलर पनि रेड राख भनेछौँ। यदि त्यो बाहेक अरू कन्डिसनमा चाहिँ हाम्रो बोर्डरवाला आइकन देखा भनेछौँ है। अनि यो सबै कुराको लागि चाहिँ ट्र्याक गर्नलाई चाहिँ हामीले ओबिएक्स भन्ने विजेट फङ्सनको भित्र लेखेको छौँ यो सबै कुराहरू। सो हाम्रो is like भन्ने यो भेरिएबलमा चेन्ज आउने बित्तिकै यो ओबिएक्सलाई ट्र्याक गरेर त्यो चेन्ज अनुसारको डाटा यहाँ रेन्डर गराउँछ है। सो अब यो प्रेस गर्दाखेरि चाहिँ यो मेथड कल हुनु पऱ्यो नि त होइन, टगल लाइक स्ट्याटस भन्ने मेथड कल हुनु पऱ्यो। अहिलेसम्म त हामीले टगल लाइक स्ट्याटस भन्ने मेथड कतै नै कल गरेको छैनौँ नि त। सो त्यसको लागि चाहिँ हामीले ओबिएक्सको माथि नै एउटा विजेटलाई ऱ्याप गरिदिन्छौँ। त्यो विजेटको नाम हो इन्क्वेल है, इन्क्वेल भन्ने विजेट हो। सो मैले यो इन्क्वेल भन्ने विजेट चाहिँ लास्ट विक तिर भनेको थिएँ। सो ओके, सो को हुनुहुन्छ यहाँ? सो ओके अन्सा, सो इन्क्वेल विजेटले के काम गर्छ भन त? अन्सा, ओके अन्साले, अन्सा सकिनै क्लासमा इन्क्वेल विजेटको काम के हो? ओके, सो भन्दै गर, म यहाँ यो बनाउँदै गर्छु है। सो इन्क्वेल विजेटको काम हो, हजुरले चाहिँ इन्क्वेल विजेटको भित्र लेख्नुभएको कुनै पनि इन्क्वेल विजेटको भित्र भएको चाइल्डलाई चाहिँ ट्यापेबल बनाउने काम चाहिँ इन्क्वेलको हो है। सो अहिले चाहिँ जस्तै हाम्रो इन्क्वेल विजेटको भित्र ओबिएक्स भनेर एउटा विजेट छ नि त। सो यो ओबिएक्स भन्ने विजेटलाई चाहिँ ट्यापेबल बनाउन चाहिँ हामीले इन्क्वेल भनेर युज गरिन्छ है। सो सिमिलरली if हजुरले अनि यो इन्क्वेल चाहिँ हजुरले जेमा नि जुन विजेटको बाहिर नै ऱ्याप गर्नु मिल्छ है। सो मैले चाहिँ यो टेक्स्टलाई नै इन्क्वेल बनाएर यसलाई चाहिँ लाइक एउटा बटन जस्तो गराउन मिल्यो कि। सो यो ट्याब यो टेक्स्टमाथि कसैले प्रेस गर्यो भने यो फङ्सन कल गर है भनेर लेख्न मिल्छ कि इन्क्वेल बनाएपछि। सो अहिले चाहिँ हामीले कुन फङ्सन युज गर्छौँ, c dot toggle like status भन्ने फङ्सन युज गर्नेवाला छौँ। सो अब चाहिँ काम गर्नु पऱ्यो है, यो प्रेस गऱ्यो भने हेर्नु त ल। सो यो चाहिँ कसरी काम गरिरहेको छ, सुरुमा चाहिँ हामीले चाहिँ is liked भनेर चाहिँ भेरिएबल बनायो है, बुलियन अब्जर्भेबल बुलियन भेरिएबल बनायो। अनि त्यो टगल लाइक स्ट्याटस भनेर क्लिक गर्दाखेरि चाहिँ त्यो is लाइकको भ्यालु चाहिँ त्यसको ठ्याक्क उल्टो भ्यालु एसाइन गर्दैछौँ कि। सो if true छ भने फल्स, फल्स छ भने ट्रु, सो त्यस्तो गराइदिएको छौँ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ यो वालामा चाहिँ ऱ्याप गरेको छौँ, इन्क्वेलको भित्र बनाएर चाहिँ इन्क्वेलले ऱ्याप गरेको छौँ। त्यस्तो गर्दाखेरि चाहिँ त्यो मेथड कल गर्न मिल्यो।
सो if कसैले हजुरले ल्यापटप अन नै राख्नुभएको छ भने यो कोड कपी गर्नुहोस्। अबको चाहिँ हामीले सेसनभर हामीले गेटएक्स नै युज गरिन्छ है। सो गेटएक्स चाहिँ एकदम क्रुसियल छ कि है। सो गेटएक्सलाई चाहिँ एकदम यो चाहिँ एकदम चाहिने कुरा नै हो कि हजुरलाई लाइक इभन if internship चाहिन्छ भने चाहिँ लाइक सोध्छ कि यो कुराहरू, हजुरले चाहिँ स्टेट म्यानेजमेन्ट केबाट गर्नुहुन्छ भनेर सोध्छ। त्यति बेला चाहिँ गेटएक्स भन्यो भने चाहिँ it's quite good के, हजुरको लागि एकदम राम्रो हुन्छ है। सो गेटएक्स चाहिँ सबैले जान्नै पर्यो। सो अहिले आजैबाट नै मैले जे जे गराएको छु, जे जे सिकाएको छु त्यो कुराहरू चाहिँ लाइक टिपेर होस् या प्र्याक्टिस गरेर होस् जान्नुहोस् है। गेटएक्स एकदम इम्पोर्टेन्ट छ। So git add dot git commit minus m add feature state management for like button भनेर बनाऊँ होइन। सो यो एउटा कमिट भयो। अनि गेटएक्समा चाहिँ धेरै कुरा गर्नु मिल्छ कि लाइक एउटा पेजबाट अर्को पेजमा नेभिगेट गर्न होस् होइन, हजुरको डिपेन्डेन्सीहरू हाल्न होस्, एपिआई कल गर्नु पनि गर्न मिल्छ। सो धेरै काम गर्न मिल्छ। अनि त्यो बाहेक अहिले चाहिँ गेटएक्सले चाहिँ हजुरको स्न्याक बारहरू पनि देखाउन मिल्छ है। सो स्न्याक बार भनेको चाहिँ के हो, म हजुरलाई त्यस्तो देखाइदिन्छु एक्जाम्पल। सो टेक्स्ट बनाउँछु एउटा, सो स्न्याक बार भनेर। सो यो टेक्स्टलाई चाहिँ मैले इफ ट्यापेबल बनाउनु पर्यो या प्रेसेबल बनाउनु पर्यो होइन, युजरको फिडब्याक रेकर्ड गर्नु पर्यो भने म चाहिँ इन्क्वेलमा ऱ्याप गर्छु। सो अन ट्याप गर्दाखेरि म के गर्छु भन्दाखेरि हामीले गेटएक्सले नै प्रोभाइड गर्छ कि गेट डट स्न्याक बार भनेर बनाइदिन्छ कि सक्सेस भनेर बनाऊँ, snack bar shown successfully भनेर। सो अब चाहिँ मैले यो प्रेस गरेँ भने चाहिँ स्न्याक बार आउनु पर्ने हो। रोक्नुहोस् है, किन आएन, सो एक हट लोड गर्दै नै हुन्छ होला। नल स्न्याक बार कन्ट्रोलर रोक्ने। सो यसको के हो, सो यसको इस्यु आयो होइन। सोल्युसन चाहिँ हजुरको चाहिँ in my case I had discussed, so okay, so हाम्रो चाहिँ ग्लोबल की भनेर सेटअप गर्नुपर्ने रहेछ। So we will do that in the next class. अब चाहिँ म हजुरलाई चाहिँ अर्को कुरा नै सिकाउँछु है, हाम्रो गेटएक्सले प्रोभाइड गर्ने कुराहरू सिकाउँछु है। सो म अहिले एउटा कन्टेनर बनाउँछु, त्यसको हाइट चाहिँ 50 दिन्छु, अनि विड्थ पनि 50 दिन्छु, अनि कलर दिन्छु र कलर्स डट रेड भनेर दिन्छु है। सो यस्तो बनायो भने एउटा स्क्वायर बन्यो। यो चाहिँ हजुर सबैले जानी नै राख्नुपर्छ होइन, स्क्वायर बन्छ। सो मलाई अब यो स्क्वायरले चाहिँ हामीलाई प्रोभाइड गरेको स्क्रिनको होल विथ लिनु पऱ्यो अरे कि। सो त्यस्तो केस नै आउन सक्छ नि त। लाइक मलाई मैले एउटा बटन बनाउँदैछु, त्यो बटनले चाहिँ एभाइलेबल मोबाइलको एभाइलेबल स्क्रिन चाहिँ फुल्ली अकुपाई गर्नु पऱ्यो अरे कि। त्यति बेला चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हामीले गेट डट विथ भनेर लेखिदियो भने चाहिँ किन नल चेक भन्छ यसमा।
ओके, होम पेजभित्र चाहिँ ओके ओके, सो यहाँ चाहिँ यसले गर्दा हो। सो बेसिकली त्यो गऱ्यो भने चाहिँ हजुरको चाहिँ एभाइलेबल विथ चाहिँ पुरै अकुपाई गर्छ है गेट एक्सले नै। यो चाहिँ किन काम गरेन भन्दाखेरि गेट डट विथ टु गर्यो भने होम पेज 55 यो एक लर च्याट जिपिटीमा टाँस्थ्यौँ अनि हुन्छ। सो च्याट जिपिटीहरू युज गर्न चाहिँ नडराउनुहोस्, बट मेक स्योर हजुरलाई चाहिँ त्यसमा दिएको सल्युसनहरू चाहिँ राम्ररी बुझ्नु पऱ्यो है। कन्टेक्स्ट। ओके, सो अहिले चाहिँ हजुरको यो युज गर भनेछ, because हामीले चाहिँ कन्टेक्स्टहरू पास नै गरेको छैन कि। यो हेर्नु त, अहिले हेर्नु त, यो रेड कलरको बटनले चाहिँ होल विथ नै अकुपाई गरेछ नि त। सो होल विथ होइन, मलाई just half of the width occupy गर्नुपर्ने छ भने चाहिँ डिभाइड बाई 2 गरिदिन्छु। अनि यसरी हजुरको चाहिँ हाइट पनि अकुपाई गर्नुपर्छ भने चाहिँ यो गरेर चाहिँ डट हाइट स्ल्यास 2 भयो भने चाहिँ मोबाइलको होल स्क्रिनको ठ्याक्क आधी हाइट मात्रै लिन्छ। सो हजुरको मोबाइलको हाइट चाहिँ 500 सेन्टिमिटर छ भने यसले चाहिँ 250 सेन्टिमिटर लिन्छ है। अहिले चाहिँ किन गेटले काम गरेन म अहिले एकछिनमा हेर्छु, सायद यतापट्टि कन्टेक्स्टहरू पास नगरेको जस्तो लाग्छ। It's not a big issue, but म हेरिदिन्छु है। सो आजको क्लास चाहिँ यति नै हुनेछ। सो हामीले चाहिँ आज चाहिँ धेरै कुरा सिक्यौँ, लाइक बेसिकली गेटएक्सको बारेमा हल्का फुल्का कुरा सिक्यौँ होइन। गेटएक्स किन चाहिन्छ, किन इम्पोर्टेन्ट छ गेटएक्स, गेटएक्समा चाहिँ स्टेट म्यानेजमेन्ट कसरी गरिन्छ, भेरिएबलहरू कसरी डिक्लेयर गरिन्छ, यस्तो कुराहरू सिक्यौँ। यो सबै कुराहरू चाहिँ हजुरहरूले आफैले नै एकचोटि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, because म यो लाइक यो क्लासको 1 आवरले मात्रै चाहिँ हुँदै हुँदैन, अनि it's not that hard also. So हजुरले चाहिँ घरकोमा फ्री भएको बेला चाहिँ एकचोटि गेटएक्सको बारेमा चाहिँ हेर्नुहोस् है। मैले आज जे पढाएँ नि, स्टेट म्यानेजमेन्ट कसरी भयो होइन, एउटा विजेटको स्टेट कसरी म्यानेज भइरहेछ, त्यो सबै कुरा चाहिँ एकचोटि घर गएर नि हेर्नुहोस्। So I guess this is it, आजको लागि चाहिँ यति नै गरौँ। अनि if you guys have any questions please मलाई चाहिँ यहाँ कमेन्ट या च्याट सेक्सनमा चाहिँ छोडिदिनुहोस् है। I'll try to answer them. So क्वेसनहरू छ होइन, फ्लटर अर अरू केहीको बारेमा क्वेसनहरू छ भने चाहिँ प्लिज let me know, म एन्सर गर्न ट्राई गर्छु।